नमस्ते दर्शकवृन्द, हेरिराख्नु भएको छ पोखराको पहिलो टेलिभिजन गोल्डन I HD र स्कुल डायरी सिजन 2 लिएर म सपना तपाईँको माझमा उपस्थित भइसकेको नै छु र साथमा मलाई क्यामेरामा एसिस्ट गर्दैछन् सङ्गमले। वेल, स्कुल डायरिज प्रोग्राममा हामी जान्छौँ विभिन्न स्कुलमा गएर त्यहाँको विद्यार्थीहरूसँग बसेर रमाइलो कुराकानी र विद्यार्थीको क्रियाकलाप यहाँको माझ प्रस्तुत गर्छौँ भने आज हामी आएका छौँ सिद्धार्थ लभडेल सेकेन्डरी स्कुलका विद्यार्थीहरूसँग रमाइलो कुराकानी गर्न र यहाँलाई देखाउनको लागि हामी उपस्थित भइसकेका नै छौँ। सो स्कुल डायरिज आउने गर्छ every Saturday from 6 to 7 PM। र जाउँ भित्र यहाँको विद्यार्थीसँग रमाइलो कुराकानी गरौँ। दर्शक पनि हेरिराख्नु भएको छ स्कुल डायरी सिजन 2 only on Golden Eye टेलिभिजनमा। साथमा प्रोग्राम आउने गर्छ every Saturday from 6 to 7 PM। तपाईँसँग एक घन्टा रहन्छौँ र रमाइलो कुराकानी विद्यार्थीसँगका तपाईँलाई देखाउने गर्छौँ भने आज हामी आएका छौँ सिद्धार्थ लभडेल सेकेन्डरी स्कुलका विद्यार्थीहरूसँग रमाइलो कुराकानी गर्नका लागि। And well, you can see मेरो राइट लेफ्ट साइडमा चाहिँ ब्युटिफुल ब्युटिफुल गर्ल्सहरू हुनुहुन्छ and they are quite excited जस्तो लागिरहेको छ, मुसु मुसु पनि हाँसिराख्नु भएको छ। सो फर्स्टमा चाहिँ विदाउट एनी डिले कुराकानीको लागि कहिले पनि ढिलो गर्नु हुँदैन है।
हजुर।
हो भनिरहेको छ नै। सो फर्स्टमा नाम सोध्न चाहन्छु, हजुरको नाम?
अनिसा चौधरी।
विजया बास्तोला।
प्रतीक्षा कुमार।
बिबिसा खत्री।
प्रश्न दवाडी।
एस्टिना गुरुङ।
ओके, यहाँ त सबैजना गर्ल्सहरू कस्तो के हुन्छ नि, हजुर जे भन्दा पनि हुन्छ भने जस्तो एकदम सिन्सियर देखिराख्नु भएको छ हो। र तपाईँहरूको यो हुन्छ नि जति पनि मैले देखिरहेको छु एक्टिभिटिजहरू गरेको, क्लासमा पनि यस्तै हो, एकदम डिसिप्लिन?
हजुर। ठिकै।
सो फर्स्टमा चाहिँ उनीहरूले चाहिँ दिदी हामीले केही एउटा केही न केही लिएर आएका छौँ, प्रोग्राममा देखाउँछु भन्नुभएको छ है। पढाइ कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
राम्रो भइरहेछ?
हजुर।
अनि धेरै पढ्न पर्छ भनेर झ्याउ त लाग्छ नि?
लाग्छ छैन।
छैन। सो एक क्लासमा त हजुरहरूले त डिस्ट्रिक्ट लेभलको एक्जाम दिनुपर्ने हुन्छ है। सो क्लासमा चाहिँ कतिको सर म्यामहरूले चाहिँ पढाइमा प्रेसर दिनुभएको छ?
ठिकै, जति सक्नुहुन्छ त्यति हामीले प्रेसर लिन सक्ने जति।
ओके, भन्छ एकदम कोअपरेटिभ हुनुभएको छ सर म्यामहरू।
हजुर।
ओके, सो ओके, गर्ल्सहरू के देखाउँदै हुनुहुन्छ प्रोग्राममा आज, के सुनाउँदै हुनुहुन्छ? कुन सङ?
वास्ते हिन्दी सङ। वास्ते जाविदु मैं गवाए माविदु किस्मतों का लिखा मोड़ दूं, बदले में मैं तेरे जो खुदा खुद भी दे, जन्नते सच कहूँ छोड़ दूँ। तुमसे ज्यादा मैं ना जानूं, तुमको बस को अपना मानूं, तुमको खुद को मैं पहचानूं माहिया। वास्ते जाविदू मैं गवाए माविदू किस्मतों का लिखा मोड़ दूं, बदले में मैं तेरे जो खुदा खुद भी दे, जन्नते सच कहूँ छोड़ दूँ। तेरे अलावा कोई भी ख्वाहिश बाकी है बाकी दिल पे, कदम उठाओ जहाँ भी जाओ तुझसे जाऊँ मिलने। तेरे लिए कोई भी ख्वाहिश नहीं है बाकी दिल में, कदम उठाओ जहाँ भी जाओ तुझसे जाऊँ मिलने। तेरे लिए मेरा सफर, तेरे बिना मैं जाऊँ किधर, तुमसे ज्यादा मैं ना जानूं, तुमको बद को मैं पहचानूं, तुमको बस मैं अपना मानूं माहिया। वास्ते जाविदू मैं गवाए माविदू किस्मतों का लिखा मोड़ दूं, बदले में मैं तेरे जो खुदा खुद भी दे, जन्नते सच कहूँ छोड़ दूँ। Thank you.
Purnima GC, म कक्षा 8मा पढ्छु। भोभो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बास मेरो, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर, मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, हँसाउन नखोज सोझै ठानेर। गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा, मायाले मन जित्यो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, भुलाउन नखोज सोझै ठानेर, हाय हाय भुलाउन नखोज सोझै ठानेर। Thank you.
मेरो नाम सुशान्त शर्मा, कक्षा 8बाट हामी सबै।
Hello, my name is Manish Baseula.
मेरो नाम चाहिँ आशिष तिमिल्सिना हो।
मेरो नाम चाहिँ आदित्य अधिकारी हो।
मेरो नाम लवी श्रेष्ठ हो।
We are going to sing a song.
ए बुढी, म मान्छे निकै रिसाली मोडी, तर माया तिमीलाई निकै गर्छु बुढी। तोप तानी आकाशमा उडी उडी उडी। बुढी, म मान्छे निकै रिसाली मोडी, तर माया तिमीलाई निकै गर्छु बुढी। तोप तानी आकाशमा उडी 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 उडी। तिम्रो लागि गरिदिन्छु चुरोट नि त्याग, तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै ऱ्याक। किनिदिन्छु गुचीको ब्याग, लिपस्टिक पनि म्याक, तिम्रै लागि पनि बनाउँदैछु सिक्स प्याक। स्यालेरी जति सबै मेरो तिमीलाई गर्छु खर्च नि, तिमी साह्रै पर्फेक्ट छौ नगर ओट सर्जरी। दुवैजना स्ट्रङमा मनाउला एनिभर्सरी। हेर्दा मिठो अङ्गुर पनि एक दिन जान्छ कुहिएर, नेगेटिभिटी फैलिन्छ जहिले झगडामा झुन्डेर। माफ गर्दै बसौँ हामी सबै कुरा भुल्देर, एकछिनमा छिनमा बस्छ तिमी आकाशको झुन्डेर। बुढी, म मान्छे निकै रिसाली मोडी, तर माया तिमीलाई निकै गर्छु बुढी। तोप तानी आकाशमा उडी उडी उडी। Thank you.
हामी यस्तै त हो नि हो, जहिले यस्तै त हो नि ब्रो। हामी यस्तै त हो नि हो, जहिले यस्तै त हो नि ब्रो। हामी यस्तै त हो नि हो, जहिले यस्तै त हो नि ब्रो। ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो। ऊ के सोचेको होला हामीलाई, के सोचेको होला, अति वर्ष हेरे भोटेको छोरा हो, बो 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 भोटेको छोरा। हाँसु हँसाउँछु म, नाच्छु नचाउँछु, रिल्याक्स पाराले मासु चपाउँछु, दारू टटाउँछु म, दारू घटाउँछु। आइज मेरो घरमा फाडिया आइज दारू मगाउँछु, गाँजा सल्काउँछु म, गाना घन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र बाउजू। चाहिँ मेरो घरमा फाडिया आइज बरु सिमसिमे पानीको पाट्टु बनाउँछु, ज्यापु दिन्छु म, ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु। सिमसिमे पानी त बब्बाल दामी, हेर्दै बस हाम्रो पारा यस्तै हामी अँ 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 बिच। हामी यस्तै त हो नि हो, जहिले यस्तै त हो नि ब्रो। हामी यस्तै त हो नि हो, जहिले यस्तै त हो नि ब्रो। हामी यस्तै त हो नि हो, जहिले यस्तै त हो नि हो। थरी थरी चुरो खान्छु, थरी थरी रक्सी, थरी थरी कुरे बेच्छु, अन्त सासी पुलिस चौकी भित्र गर्छु दारू खाँदै मस्ती, करोडको लोन दिएँ शाहरुख खानलाई अस्ति, गाउँ मेरो रतह चन्द्रौनी गा, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हन खान्छु, काठमाडौँ। मेरो लागि दुबईमा महँगो फ्ल्याट बुकिङ भयो, तर जान पाइनँ म त्यहाँ पुग्ने। राजेश हमाल आएर थियो अस्ति मेरो सुटिङमा, अपराध खेल्नु पऱ्यो अरे ब्लू फिल्ममा, जुत्ता लाउँछु म डग साइड, प्यान्ट लगाउँछु अनि डन्टे हरलाई फक साइन, अनि हानिदिन्छु म थग लाइफ। अस्पताल गएको थिएँ अस्ति, पट्याइदिएँ एउटा नर्सलाई, च्याप्पा समातेर हानिदिएँ नर्सको घाँटीमै ल बाई। त्यत्तिकैमा समाउन आयो हवलदार, बाल छैन बाल म त अहिले झ्याप चौकी छिरा थिएँ, डिएसपीलाई दिएँ अटोग्राफ, त्यो देख्दा सबै डन्ठे हर आयो हार्ट एट्याक। झ्यापु देखिन्छु म, ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु। सिमसिमे पानी त बब्बाल दामी, सही हो सही हो, हेर्दै बस पारा हामी अँ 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 बिच। हामी यस्तै त हो नि हो, जहिले यस्तै त हो नि ब्रो।
हेरिराख्नु भएको छ पोखराको पहिलो टेलिभिजन गोल्डन I HD र त्यसै गरी स्कुल डायरी सिजन 2 हेरिराख्नु भएको छ गोल्डन I टेलिभिजनमा। हामी छौँ आज सिद्धार्थ लभडेल सेकेन्डरी स्कुलका विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ र उहाँले they are showing their different different एक्टिभिटिजहरू देखाइराख्नु भएको छ, ट्यालेन्टहरू तपाईँको माझ प्रस्तुत गरिराख्नु भएको छ। वेल, तपाईँलाई यो 1 आवर रमाइलो भइरहेको छ होला, म पनि उहाँसँग कुराकानी गर्दा रमाइलो फिल भइरहेको छ। 9 क्लासका बहिनीहरू मसँग हुनुहुन्छ। फर्स्टमा उहाँको नाम सोध्न चाहन्छु, हजुरको नाम?
सुस्मिता सुनाम।
सिमोन तामाङ।
अनुराधा ठकुरी।
यो तिनजना केटीहरू एकदम के हुन्छ नि, किप पिस साइलेन्स भनेर बोकेर हिँडे जस्तो देखिरहेको छ हो। क्लासमा पनि यस्तै हो कि के छ?
होइन, त्यस्तो छैन।
बोलिन्छ भनेपछि?
अँ, एकदम।
अनि यो तिनवटामा धेरै को बोल्छ? ओके, मेरो छेउमै बसेर त सुस्मिता नै बोले जस्तो लागिरहेछ है। सो अनि 9 क्लास कस्तो चलिरहेछ?
राम्रै चलिरहेछ।
राम्रो चलिरहेछ? मिठो पनि भएको छ?
भएको छैन।
सो अनि क्लास 8 रमाइलो कि क्लास 9 रमाइलो?
अब जुन क्लासमा आयो त्यही क्लासै रमाइलो लाग्छ हामीलाई त।
ओके, भनेपछि चराले जता गुड सरे उतै रमाइलो भइरहेछ।
अँ।
अनि क्लासमा चाहिँ अब भनौँ न गर्ल्स र बोइजप्रतिको एउटा चाहिँ मेलमिलाप कतिको छ कि धेरै झगडा गरिन्छ?
मिलिन नि मिलिन्छ, झगडा नि गरिन्छ, त्यस्तो केही छैन।
गर्ल्स पार्टी थोरै हुनुहुन्छ भन्ने सुनेको थिएँ, भनेपछि बोइज पार्टीले जित्छ कि गर्ल्स पार्टीले जित्छ? हामी थोरै भए पनि हामी धेरै जसरी बोल्छौँ भन्ने जस्तो हुन्छ।
ए हामी धेरै जस्तो बोली जस्तो हुन्छ कि भयो भने त्यस्तो केही हुन्न।
त्यस्तो केही पनि हुँदैन, मिल्नुहुन्छ सबैजना।
अँ।
अनि सबभन्दा हाम्रो साथी चाहिने भनेको एक्जाममा होइन, त्यति बेलामा चाहिँ धेरै मात्रामा चाहिँ अलिकति हुन्छ नि त्यो सिकाउने कामहरू कतिको हुन्छ?
सिकाउने काम त त्यति हुन्न।
स्ट्रिक्ट छ स्कुल?
अँ, स्ट्रिक्ट भन्दा ठिकै छ, राम्रै छ।
ओके, सो स्कुलको बारेमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ? स्कुलको एउटा डेफिनेसन हुन्छ नि होइन, so how do you define school?
School भनेको एउटा हामीले शिक्षा दिने, एजुकेसन दिने राम्रै हो। अब हामीले केही एजुकेसनहरू नि पाउँछौँ, अनि हामीले केही केहरू एजुकेसन नलेजहरू दिने त्यो हामीले पाउँछौँ, हामीले सबै कुरो थाहा हुन्छ।
सो बेस्ट थिङ, स्कुलको बेस्ट थिङ के छ तपाईँहरूको लागि चाहिँ मन परेको? त्यो स्कुलको हुन्छ नि एउटा रिजन हुन्छ द्याट, त्यही भएर हामी सानैबाट एउटा स्कुलमा पढिरहेको हुन्छ। बेस्ट थिङ के छ स्कुलको चाहिँ?
स्कुलको बेस्ट थिङ त मलाई पनि थाहा भएन।
ओके, मलाई थाहा छैन स्कुलको बेस्ट थिङ। तपाईँलाई स्कुलको के मनपर्छ एकदम धेरै?
यहाँको सराउन्डिङ एजुकेसनहरू मनपर्छ।
ओके, यहाँ चाहिँ फ्रेस अक्सिजन पाइन्छ अरे हरियाली भएको भएर होइन। सर हजुरलाई के मनपर्छ स्कुलको एकदम धेरै?
छ अन्त मनपर्ने हो, सानोदेखि यहीँबाट पढेको हो, त्यही भएर एजुकेसन के के तिनीहरू।
सानैबाट पढ्नुभएको? नर्सरीबाट नै?
नर्सरी।
हजुर कति क्लासबाट जोइन गर्नुभएको स्कुल?
युकेजी।
युकेजीबाट। अनि हजुर?
4।
ओके, सो 4 क्लासमा आएर उहाँलाई भेट्टाउनु भएको रहेछ हो। सो अनि फर्स्टमा चाहिँ कस्तो चाहिँ इन्टरेक्ट गर्दाखेरि चाहिँ कस्तो फ्यामिलीहरू हुनुहुन्थ्यो कि अलिकति हुन्छ नि एकदम मुडी टाइपको, एकदम नबोल्ने टाइपको, जस्तो कोही बिहेभियर कस्तो पाउनु भएको थियो साथीहरूबाट चाहिँ?
ए आउने बित्तिकै बोल्दै थियो, फ्रेङ्क नै थियो।
फ्रेङ्क हुनुहुन्थ्यो सबैजना?
सबै फ्रेङ्क छ।
ओके, सो अनि अघि नैबाट हाम्रो 9 क्लासको गर्ल्सहरूले चाहिँ केही प्रेजेन्ट गर्छु भन्नुभएको छ। So what you girls are going to do, के गर्दै हुनुहुन्छ?
सङ।
ओके, उहाँले गीत गाउँदै हुनुहुन्छ, कुन गीत गाउँदै हुनुहुन्छ?
मेरो साथीको आँखा निला निला।
ओके, उहाँले चाहिँ मेरो साथीको आँखा निला निला भन्नुभएको छ है।
मेरो साथीको आँखा निला निला, तह तह तारा रे बरेको नानी उसको, काँधमा फुल बालामा अर्केको धुलोमा रहँदै ससिन साथी नयाँ नयाँ अनि बोलाउँछे सबैलाई नचाउन हामीलाई, अनि काम उता पुनः हामीसँगै दौडिन्छौँ, पिपर बोतको माझमा हामीसँगै खेल्छौँ, काने खुसी दाल पातमा स्वाटी गट्टी, भोलि मेरो छुट्टी मकै बुट्टी पाले दाइको टुप्पी। Thank you.
Okay, मसँग फेरि पनि हल्ला पार्टीहरू छन्। अहिलेसम्म हल्ला गरिरहेको थियो, अहिले हल्ला पार्टी भनेर नाम पनि राखिदिनु भएको थियो एउटा म्यामले चाहिँ होइन। एकदम धेरै हल्ला गरिरहेको छन् अफ एयरमा चाहिँ, लेट्स चाहिँ अन एयरमा चाहिँ कतिको हल्ला गर्छन् होइन। सो फर्स्टमा चाहिँ नामबाट सुरु गर्न चाहन्छु। फर्स्टमा चाहिँ मैले अफ एयरमै नाम राखिदिएको छु, छोटा बम बडा धमाकाको। तपाईँको नाम?
बिबी शेख खत्री।
बिबी शेख खत्री। अनि हजुरको?
प्रेम खत्री।
निश्चल सिंह भण्डारी।
सचिन विक।
रोहन खड्का।
निश्चल गुरुङ।
निश्चल राणा।
अभिषेक कार्की।
Reason Gharti Magar. Sandesh Pun. Susmin Khadka.
As you see होइन, यहाँ कतिजना चाहिँ यस्तो मजाले चाहिँ नजिक नजिक, कतिजना चाहिँ टाढा बसिरहेछन्। I don't know है, करेन्ट पास भयो जस्तो लागेन मलाई चाहिँ अहिले चाहिँ। सो अनि बोइज एकदम रमाइलो गर्नु हुँदो रहेछ होइन, क्लासमा पनि यत्तिकै रमाइलो हुन्छ?
अँ हुन्छ।
स्टार्ट भइसक्यो ए गर्नलाई। सो क्लासमा चाहिँ बढी मात्रामा चाहिँ के कुरामा धेरै रमाइलो गर्नुहुन्छ नि?
सबै कुरामा।
सबै कुरामा चाहिँ के के पर्यो? सबै कुरामा चाहिँ के के पर्यो? सबै कुरामा चाहिँ के के पर्यो?
खेल सम्बन्धी होला।
सो आउटडोर्स भन्दा पनि क्लासमा चाहिँ के कुरा गर्दाखेरि धेरै रमाइलो गरिन्छ? अब त्यो सरहरूको रिजल्ट पिरियड होस् अथवा चाहिँ साथी साथी बिच के कुरा गर्दाखेरि धेरै रमाइलो हुन्छ?
फोटो हेरेर नि।
के क्लासमा के मोबाइल लिएर आउनुहुन्छ फोटो हेर्नलाई?
होइन, यस्तो बुकहरूको फोटो कि।
बुकहरूको फोटो हेर्दा रमाइलो हुन्छ। अनि यो क्लासमा एकदम धेरै हल्ला कसले गर्छ? हल्ला मेन के हुन्छ नि, यो चाहिँ हल्लाको नम्बर 1 गर्ने मान्छे हुनुहुन्छ नि, को छ?
खै थाहा नै होइन।
भनेपछि यिनीहरूले कुरा लुकाइरहेका छन् होइन। अहिलेसम्म चाहिँ म्यामले पनि पोइन्ट आउट गर्नुभएको थियो है।
सो बोइजले चाहिँ कुरा धेरै नगरौँ, अहिले चाहिँ बोइजहरूले आफ्नो ट्यालेन्ट देखाउँछु भनेर मलाई भनिसक्नु भएको छ। सो यहाँबाट चाहिँ कसरी बिट बक्सिङ गर्ने, कसरी नाच्ने भन्नुभएको छ। सो अहिलेको लागि चाहिँ क्लास 9को बोइजबाट we like to present this thing for you all.
Thank you.
हेरिराख्नु भएको छ पोखराको पहिलो टेलिभिजन गोल्डन आई एचडी र हामी छौँ आज सिद्धार्थ लभ्देश सेकेन्डरी स्कुलको विद्यार्थीहरूसँग कुराकानी गर्नको लागि हामी भित्र आइसकेका छौँ र मेरो साइडमा देखिराख्नु भएको छ है ब्युटिफुल ब्युटिफुल गर्ल्सहरू उभि बस्नु त भएको छैन, उभिराख्नु भएको छ। सो क्लास 10को गर्ल्स हुनुहुन्छ हो मसँग।
हजुर।
म फर्स्टमा चाहिँ उहाँको नामबाट सुरु गर्न चाहन्छु। हजुरको नाम?
प्रतिभा कुमार।
अस्मिता केसी।
स्नेहा अधिकारी।
एलिसा खड्का।
खुसबु सुवेदी।
दिप्ती विके।
अनि हामी गर्ल्स यति मात्र हो कि अरू पनि हुनुहुन्छ?
होइन, यति नै हो।
भनेपछि यति थोरै गर्ल्सहरू हुनुहुँदो रहेछ भनेपछि एकदम मजाले मिलेर बसिन्छ होला क्लासमा।
मिलेर बसिन्छ।
झगडा कतिको हुन्छ?
खासै हुँदैन।
खासै भनेपछि हुन त हुन्छ झगडा।
त्यो भइहाल्छ, तर मिलिहाल्छौँ हामी।
कस्तो कुरामा धेरै हुन्छ नि झगडा हुन्छ कहिलेकाहीँ त नमिल्ने कुरा चाहिँ?
त्यो कहिलेकाहीँ यति सानोतिनो कुरामा चाहिँ झिस्काएर हुन्छ, तर त्यस्तो ठुलो चाहिँ हुन्न, सल्भ भइहाल्छ।
ओके, भनेपछि कहिलेकाहीँ चाहिँ सानोतिनो झगडा भए पनि सल्भ चाहिँ भइहाल्छ। कुन अप्सनल टाइपको सल्भ हुन्छ कि म्याथवाला सल्भ हुन्छ?
बोथ।
बोथ सल्भ हुन्छ अरे। अनि गर्ल्सहरू पढ्नमा कतिको ट्यालेन्टेड हुनुहुन्छ?
सबै छ, ट्यालेन्टेड छ।
सबैजना एकदम फर्स्ट क्लास छ पढ्नमा चाहिँ?
First class.
अनि पढ्न बाहेक चाहिँ क्लासमा 10 क्लास अब तपाईँहरूको लास्ट स्कुल भनौँ न लाइफ है, सो क्लासमा चाहिँ पढ्न बाहेक अरू के कुराले एकदम धेरै रमाइलो गरिन्छ?
साथीहरूसँग मिलेर गफ गर्न अनि उनीहरूको कुराहरू सुन्न, टिचर्सहरूले नि कहिलेकाहीँ जोक भन्नुहुन्छ अनि साथीहरूको जोक्सहरू सुन्न रमाइलो लाग्छ।
ओके, भनेपछि टिचरहरू जोक सुनाउनुहुन्छ भन्नुभयो, which one is the best teacher for you all के हुन्छ नि, त्यो सर चाहिँ हामीलाई बेस्ट हुनुहुन्छ, एकदम मजा लाग्छ पढ्न भन्ने को हुनुहुन्छ?
बेस्ट त सबै हुनुहुन्छ, सबैको सब्जेक्ट रमाइलो लाग्छ पढ्न, सबैले राम्रोसँग पढाउनुहुन्छ, बुझाएर पढाउनुहुन्छ।
कि सरले अहिले टिभीमा हेर्दै हुनुहुन्छ भनेर चाहिँ सबै इक्वल भने जस्तो लाग्यो मलाई चाहिँ।
होइन।
होइन भने सबैले इक्वली माया गर्नुहुन्छ?
माया गर्नुहुन्छ।
ओके, अनि तपाईँहरूको एकदम बेस्ट सब्जेक्ट कुन छ?
सबै छ।
सबै पढ्नुहुन्छ? सबै पढ्न मजा लाग्छ हजुरलाई?
सबै।
सबै। सबै।
सबै ठिक लाग्छ मलाई।
मलाई नि सबै ठिक लाग्छ।
सबै ठिक लाग्छ।
अल्छी कुनै पनि सब्जेक्टमा लाग्दैन भनेपछि? लाग्छ अरे, हिजो देखिरहेको थिएँ झुलिरहेको क्लासमा मैले, हो झुलिरहेको थिएँ नि हिजो।
होइन, त्यो त टिचर नआएको बेलामा अब
सुतिन्छ होइन? ए वेल ओके, टिचर नआउँदाखेरि चाहिँ त्यो रहिरहेको 45 मिनट्सको क्लास हुन्छ कति होइन, सो त्यो क्लासको टाइम चाहिँ कसरी स्पेन्ड गर्छ सरहरू नआउँदाखेरि चाहिँ?
कोही चाहिँ सुतेको हुन्छ, कोहीले चाहिँ होमवर्क गर्छ, कोही गफ गर्छ, यस्तो उस्तो गर्दा इन्टरटेनमेन्ट भइरहेको छ क्लासमा।
यो स्कुलमा चाहिँ कति क्लासबाट पढ्नुभएको?
म 3बाट।
8।
7।
नर्सरी।
7। 5।
ओके, हजुर नर्सरीबाट पढ्नु भएको रहेछ होइन, के कुरा छ त्यस्तो स्कुलमा जुन तपाईँलाई चाहिँ यो स्कुल छोड्न मन लागेन?
यो स्कुल सानैबाट राम्रो लाग्थ्यो कि मलाई, अरूमा केही एक्सपिरियन्स छैन, त्यही भएर यहीँ राम्रो लागेछ।
त्यही भएर चाहिँ हजुरलाई अहिलेसम्म चाहिँ स्कुल पढ्न मन लाग्छ। सो स्कुलको बारेमा डिफाइन गर्नु पर्दाखेरि चाहिँ कस्तो तरिकाले डिफाइन गर्नुहुन्छ स्कुललाई? स्कुलको बेस्ट पार्ट के छ हजुरहरूको लागि चाहिँ?
हाम्रो स्कुलको बेस्ट पार्ट चाहिँ टिचर र स्टुडेन्ट चाहिँ क्लोज भएर पढाउनुहुन्छ अनि जे होस् बुझ्न सजिलो हुन्छ। अरू धेरै स्टुडेन्ट भएकोमा कोअपरेटिभ हुन्न नि त, अनि थोरै छ, अनि त्यही भएर टिचर स्टुडेन्ट क्लोज हुन्छ अनि फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ, त्यही भएर रमाइलो लाग्छ।
सो अनि तपाईँलाई?
सेम।
सेम होइन कि अघि नै क्लासमा चाहिँ हामी एउटाले यो भनेको सबले सेम अनि त्यही भन्ने भनेर आएको हो। ओके, अनि हजुरलाई के कुरा चाहिँ was the best about school?
स्कुलबाट एजुकेसन पाइन्छ अनि टिचर्सहरूसँग फ्रेन्डली बन्छ, फ्रेन्ड्सहरू बनाइन्छ, त्यही हो।
त्यही हो। सो अनि के छ स्कुलको बेस्ट पार्ट, कुन एकदम मन परिरहेको छ त्यही कारण I just went to this school भन्ने के छ?
यहाँ साथीहरू सबै एकदमै मिल्ने हुनुहुन्छ, टिचरहरूले एकदमै माया गर्नुहुन्छ, राम्रोसँग पढाउनुहुन्छ, बुझिन्छ र एकदमै नलेज, राम्रो नलेज पाइराख्यो, त्यही भएर मलाई स्कुल एकदमै मनपर्छ।
एकदम मनपर्छ।
मलाई एकदमै मनपर्छ, सबै कुरा राम्रो फेसिलिटिजहरू छ त्यसैले।
ओके, यो ग्रुपमा चाहिँ भन्नाले कतिको उस हुन्छ, मिलिन्छ भन्नुभयो, बट यो ग्रुपमा पनि एकदम धेरै हल्ला पार्टी को छ, एकदम धेरै हल्ला गर्ने कि क्लासमा सर आएन र हल्ला गर्नुपर्छ भन्ने उफ्रिने पहिला को छ?
त्यो सबै छ।
सबैमा भन्नाले 10+10 नै हो त्यसको लागि चाहिँ।
त्यो त।
ओके, अनि हुन्छ नि अब क्लास 10 आउनु भएको छ है, so after you leaving the school फर्स्टमा चाहिँ के मिस गर्नुहुन्छ एकदम?
फर्स्टमा चाहिँ आफ्नो फ्रेन्ड्स अनि स्कुल अनि टिचर्स अनि ब्रदर सिस्टर्स, स्कुल इन्भाइरोमेन्ट जो हामीले रमाइलो गरेको पलहरू याद गरिरहेको छौँ। अब यो पलहरू कहिले आउने छैन, त्यही पनि इन्जोय गरिरहेको छौँ अहिले।
फेरि फेल भइदिन, फेरि आउँछ?
नाइ, त्यस्तो त गर्नु भएन।
ओके, अनि तपाईँले के मिस गर्नुहुन्छ स्कुल छोडेपछि?
लास्ट इयर हो, सबै रमाइलो गर्नुपर्छ, टिचर्सहरू, साथी।
एकदम साथीहरूलाई मिस गर्छु।
ए, अनि हजुरले के मिस गर्नुहुन्छ?
मलाई त मेन त यहाँको इभेन्ट्सहरू हुन्छ नि, क्विज कम्पिटिसनहरू भएको एकदम मिस हुनेवाला छ। अनि यो भाइ बहिनीहरूसँग बोलिन्छ धेरै, त्यो नि मिस हुन्छ। फ्रेन्ड्सहरू त भइहाल्यो।
फ्रेन्ड्सहरू, टिचर्सहरूको त्यो जोकिङ टाइमहरू, त्यस टिचरहरूसँग स्पेन्ड गरेको, साथीहरूसँग रमाइलो गरेको त्यस्तो कुराहरू मिस गरिन्छ। स्कुल नि मिस गरिन्छ, आफूसँग मिल्ने साथीहरू, सानो भाइ बहिनीहरूसँग बोलेको खेलेको सबै त्यस्तोहरू कुराहरू मिस गरिन्छ होला।
हजुरले के मिस गर्नुहुन्छ? पुरा तम्थाएर भएर म त भन्छु अब भनेर बस्नु भएको छ, के मिस गर्नुहुन्छ?
Friends and teachers and other.
मात्र? सो अनि होस्टेल स्टार्ट भयो कि लाइक होस्टेल छैन हजुरहरूको स्कुलमा बस्ने हुन्छ नि बच्चाहरूलाई स्कुल छ होस्टेल?
होस्टेल छैन, होस्टेल त पहिल्यैदेखि बन्द भयो, अनि डे होस्टेल चाहिँ हुन्छ हाम्रो।
सो अनि त्यो डे होस्टेल हुँदाखेरि कतिको मजा आउँछ?
बिहान बिहान सुतेर उठेर आउनुपर्छ, बिहान बिहान आउँदा त झ्याउ हुन्छ, त्यही पनि रमाइलो लाग्छ।
ओके, भने बिहान बिहान उठ्नु पर्दा झ्याउ हुन्छ है। ओके, अनि क्लासमा चाहिँ यो ग्रुपबाट एकदम धेरै पढन्दाज को छ? सर नआउँदा पनि पढ्ने, लाइक एभ्री टाइम पढ हुन्छ, म पढ्छु कि पढ्छु भन्ने को छ?
त्यो त कोही छैन, सबै पढ्ने बेलामा पढ्छ, खेल्ने बेलामा खेल्छ, रमाइलो गर्ने बेलामा रमाइलो गर्छ। त्यो त सबैको बानी राम्रो छ।
ओके, सबैजना चाहिँ एकदम राम्रो बानीको हुनुहुन्छ।
हजुर,
अनि धेरै जस्तो 10 क्लासमा चाहिँ अरू स्कुलको थाहा पाउँदा बोइजहरू गर्ल्सहरू लड्ने टाइपको हुन्छ, तपाईँको गर्ल्स र बोइज चाहिँ कतिको कम्बिनेसन मिल्छ अथवा चाहिँ कतिको झगडा हुन्छ?
त्यो झगडा भनेर त त्यस्तै त हुन्न, त्यही पनि बोइज र गर्ल्स चाहिँ एकदम मिल्छ हाम्रो क्लासमा। यदि गर्ल्सको केही कुरा भने बोइजले लुकाउँछ, बोइजको कुरा भने गर्ल्सले लुकाउँछ। अब गर्ल्स र बोइज एकदम मिल्छ हाम्रो क्लासमा।
सर यहाँ यिनीहरूको चोरी पक्रिँदै छैन, यिनीहरू कुरा लुकाउँछन् रे, अब यिनीहरू कुरा फुकाल्नुपर्छ है। ओके, अनि गर्ल्स के छ फ्युचर प्लान के गर्नुभएको छ? अब आफै हुन्छ नि कतिजना चाहिँ अब 10 क्लास पछि पनि सँगै पढ्ने भन्ने हुन्छ कतिजनाको, then you go forward to your future, so के छ फ्युचर प्लान के गर्नुभएको छ?
फ्युचर प्लान त अब लास्ट इयर हो, अब कलेज पछि सोच्ने नै होला। फ्युचर प्लान त गरिरहेछ।
यसो के बन्ने इच्छा छ? अब सानैबाट धेरै सपना देखिरहेको छौँ, जति क्लास बढ्छ उति हाम्रो सपना चेन्ज भइरहेको हुन्छ कि। सो के छ ड्रिम?
मेरो ड्रिम चाहिँ ठुलो सर्जन डक्टर बन्ने, अनि भोलि पर्सि पैसा कमायो भने एनजिओबाट, युनिसेफबाट, अनि गरिबहरू हेल्थ क्याम्पेनहरू गर्ने, भिन्न भिन्न ठाउँमा जाने, अनि हेल्थको गर्ने, वुमेनहरूलाई अवेर गर्ने, अनि हेल्थकोमा एजुकेसनहरू उसहरू दिने त्यो छ। रिमोट एरिया अनि अनडेभलप कन्ट्रिजहरूमा गएर त्यस्तो डेभलप गर्ने इच्छा छ के अरे, अब हेरौँ के हुन्छ।
ओके, डक्टर बन्ने भन्नुभएको छ, हामी चाहिँ फ्रिली उपचार हुन पाउँछौँ, ढुक्क भएर बस्दा हुन्छ है, बिरामी भए पनि डर नमान्नुहोस्। अनि हजुर के बन्ने सोच गर्नुभएको छ?
म पनि डक्टर नै।
डक्टर नै किन? अब उहाँको त छुट्टै छ, तपाईँ पनि त्यही पार्टमै हो,
अनडेभलप्ड
ठाउँमा चाहिँ गएर
गएर के अरे अनडेभलप्ड सिटिजहरूमा गएर उपचार गर्ने अनि सबै पिपुलहरूलाई पैसा नबोकेकोलाई फ्रीमा उस गर्ने, हेल्थ सेन्टर खोल्ने, त्यति नै।
भनेपछि चाहिँ एउटा चाहिँ अहिलेमा चाहिँ अहिलेको यो बच्चाहरूलाई देख्दाखेरि चाहिँ अहिले सबैजनाको सोसल वर्कहरू छ, होप त तपाईँको माइन्ड चेन्ज नहोस्। तपाईँको के छ फ्युचर प्लान? I wish तपाईँको डक्टर चाहिँ होइन होला है।
न म त यही मोमेन्टलाई इन्जोय गर्छु र मलाई फ्युचरको बारेमा अहिले सोचेको छैन।
So do about the future पछि जे हुन्छ हेरिन्छ भन्ने, हजुरले के सोच्नु भएको छ फ्युचर प्लान्स?
म त साइन्स पढ्ने हो के, साइन्समा जुन फिल्डमा गइन्छ सजिलो लाग्छ होला जस्तो सोच्ने, त्यही फिल्डमा गर्ने हो।
ओके, भनेपछि क्लासमा दह्रो पर्छ होला होइन, ऊ साइन्स पढ्छ भन्नुभएको छ। ओके, अनि के हजुर के भन्ने सोध्छ?
अब कलेज जाऊँ, पहिला पढौँ, कस्तो हुन्छ, कुनमा राम्रो हुन्छ, त्यसैबाट राम्रो हुँदै जाने। अनि मेनली चाहिँ मलाई सोसियल वर्कर बन्न मनपर्छ र गरिबहरूलाई हेल्प गर्ने, सबैलाई इक्वल राइट्सहरू दिनको लागि, सानो बच्चाहरूलाई जुन अहिले बाहिर बाटोतिर यसरी हिँड्छ उनीहरूलाई पनि एउटा राइट दिनको लागि मलाई त्यस्तो गर्न चाहिँ मनपर्छ। एउटा सोसियल वर्कर बन्न, एउटा ठुलो बिग जसले देश विकास गर्नमा पनि सहयोग गरोस् र सानो गरिबहरूलाई पनि उनको थोरै भए पनि अधिकार दिलाओस्।
के अनि हजुरको के छ विचार?
म कलेज पढेपछि जे विचार हुन्छ त्यही विचार गर्ने।
के छ विचार, जे छ त्यही विचार भन्नुभयो। So I found every one गर्ल्सहरूले चाहिँ पछि गएर सोसाइटीमा भइरहेको घटनाहरूलाई पनि डिफ्रेन्ट तरिकाले लिएर जाने र प्लस गर्ल्स ह्युमन राइटको बारेमा चाहिँ गर्छु भन्नुभएको छ है। पछि गएर चाहिँ यो स्कुलको विद्यार्थीले यो काम गरे भनेर न्युज पेपरमा पढ्न पाऊँ, that's a blessing for me also. अनि के छ अब क्लासमा चाहिँ निकनेमले बोलाइन्छ भन्ने सुनेको थिएँ, यो ग्रुपमा छ कि नै निकनेम? हुन्छ है, ढाँट्न पाइँदैन, यो सबैकोमा हुन्छ। छ निकनेम्सहरू?
सबको छ।
अब सबको पोल खोलाउनु त कसलाई के भनेर बोलाइन्छ, जस्तो माया माया गरेर नाम राख्नु भएको रहेछ है। ओके, हाँसे ल हजुरले भन्नुहोस् मलाई यहाँको सबैको नाम।
भयो भन्नु
उहाँले भन्नुहुन्छ, ल उहाँले भन्नुहोस्।
अलि झ्याउलाउने झ्याउलाउने नाम छ के?
किन निकनेम्स भनेको अब सबैकोमा झ्याउ लाग्ने नै हुन्छ फर्स्टमा त, पछि गएर रमाइलो हुन्छ सुन्दाखेरि। ओके, उहाँको नाम के राख्नु भएको छ?
उहाँको त धेरै छ।
एउटा मात्र एकदम कमेडी टाइपको।
हाम्रो सेक्रेट नामहरू छ, हामी तिनजनालाई मात्रै छ क्या, उहाँको दुई तिनवटा, अरू चाहिँ छैन। तर हामीले उसलाई इसु बाबु भनेर बोलाइराख्छ,
इसु बाबु भन्नुभएको छ, बाबु हुनुहुँदो रहेछ होइन, बाबु नै भनेर बस्नुहोस्। सो अनि अरू
अरू छैन त्यस्तो धेरै। ए उहाँको छ, उहाँको त छ 10वटा भन्दा बढी हो।
कस्तो छ भन्छ, रेकर्डै राखे जस्तो छ नि क्लासमा, सो एउटा भनिदिनुहोस्।
उनको त त्यो अस्सु त्यस्तो त्यस्तै छ।
ओके, अनि उहाँको के छ?
पत्रिका
पत्रिका कि पत्रिका?
पत्रिका प्रतिभा हो, अनि त्यसलाई चेन्ज गरेर पत्रिका भन्छ। अनि
बिचरा पत्रिका फेमस नै, मैले एकदम नेपालमा चल्ने चिज है। अनि उहाँको के राख्नु भएको छ?
उसको त खुसबु त्यस्तो त्यस्तै भनेर बोलाइराख्छु मैले,
खुसबु भनेर उसो मोटो पत्रुमा भन्छ नि, खुसबु हो।
खुसबु भन्छ।
उहाँलाई के भन्नु?
उहाँको उसले स्नेहले भन्छ।
ओके, स्नेहा कता हुनुहुन्छ भनिदिनुहोस्।
बालुवा।
किन बालुवा? बालुवा चाहिँ राख्नुको रिजन?
कोही हामी त्यस्तो फिल हुन्छ क्या त्यो।
ए ओके, बिचरा। अनि ओके भाइ, सबैको नाम त भन्नु, उहाँको नाम चाहिँ कसले भन्छ? सब हुन्छ नि म भन्छु भने। ओके, उहाँले भन्नुहुन्छ। उहाँको नाम चाहिँ के राख्नु भएको छ?
एलिटिन।
के भन्नुभयो?
एलिटिन।
त्यो राख्नुको मिनिङ भनेको मतलब चाहिँ के छ? उहाँले आफ्नो बोला आफै खोलेर राख्नु भएको छ है। भनेपछि क्लासमा चाहिँ नाम नामले जिस्काइन्छ। कहिलेकाहीँ हल्ला गर्दाखेरि कहिलेकाहीँ सरले सडन टाइममा देखेको त्यस्तो केही उस छ कि नै, उस मेमोरी छ कि छैन? क्लासमा चाहिँ हल्ला गर्दै बस्ने अनि सरले देख्ने अनि पिटे खाने त्यस्तो केही छ कि छैन मेमोरिजहरू क्लास टाइममा भएको?
त्यो त छ धेरै हो,
Which is the best हुन्छ नि यो चाहिँ म कहिले पनि बिर्सिनँ, यो सम्झिँदा सबैलाई हाँसो लाग्ने कि त्यो छ, सेयर गर्नुहोस्।
त्यो धेरै हो। तर एकचोटि चाहिँ सरले अगाडि पढिराख्नु थियो, अनि सरले अगाडि पढिराख्नु थियो, अनि त्यो टपिकहरू कुन थियो हेरिराख्नु थियो। अनि हामी चारजना सँगै बस्छ कि त्यो अगाडि पछाडि, अनि बुकहरू हेर्थ्यो, झ्याप्प पछाडि हेरेको त बुकमा हेरिहालेको के भन्थ्यो, त्यो चाहिँ हाँसो लाग्थ्यो। त्यही हो।
ओके भनेपछि अनि क्लासमा झुल्ने काम हुन्छ कि हुन्न? निन्द्रा लाग्यो कि बिहानै 5 बजी उठेको म झुल्छु भन्ने कोही छ? झुलिन्छ नि त पढ्ने बेलामा। कोही हुनुहुन्छ एकदम झुलन्दासकै क्लासमा को हुनुहुन्छ गर्ल्सको रूपमा? सबै झुल्छ, उहाँबाट सबै झुल्छ भनेर आइसकेको छ। So anyway, thank you so much girls, राम्रोसँग पढ्नुहोस्। 10 क्लास होइन, एसई एकदम इम्पोर्टेन्ट छ, यताउति ध्यान नगइकन गीत गाउनुतिर नलाग्नुहोस्। अब सरहरूले धेरै गाली गर्नुहुन्छ है, अब यस्तो झुलेर बस्छन् रहेछ क्लासमा, यिनीहरू गाली गर्नुहोस् होइन। So anyway, thank you so much.
Welcome.
Okay, मसँग कुराकानीको लागि फेरि पनि क्लास 10कै बोइजहरू आउनु भएको छ है। अहिलेसम्म चाहिँ अफ एयरमा चाहिँ हामी बोल्छौँ भन्नुभएको छ, let's see के के बोल्नुहुन्छ र कस्तो इन्टरटेनमेन्ट हाम्रो दर्शकहरूलाई देखाउनुहुन्छ। फर्स्टमा उहाँको नामबाट सुरु गर्न चाहन्छु, हजुरको नाम?
रोहित जीसी।
युसनी राजन।
विवेक खड्का।
अरविन्द सेन ठकुरी।
अमन नेपाली।
ओके, अनि यो ग्रुप कतिको मिलिन्छ? एकदम धेरै मिल्ने ग्रुप हो कि होइन क्याजुअल टाइपको मिल्ने ग्रुप हो?
हामी सबै मिलिन्छ, स्टुडेन्ट नि थोरै छ, सबै एउटै ग्रुप छ, मिलिन्छ सबै।
सबैजना मिल्नुहुन्छ?
हजुर।
अनि क्लासमा चाहिँ जिस्किने काम कतिको हुन्छ? केटा केटा यसो केटीहरूलाई यसो हान्ने पेपर सेपर त हुन्छ कि नै?
त्यस्तो चाहिँ खासै हुँदैन।
सबैजना सोझो हो?
हजुर।
होइन होला, हिजोसम्म त सरहरूले तिनीहरू बदमास छन् भन्नुभएको थियो।
होइन, ठिकै छौँ, त्यस्तो गरिँदैन।
त्यस्तो कहिले गर्नुभएको छैन कि अहिले क्यामेरामा अगाडि भएर चाहिँ गर्दैन भनेको?
होइन, गरिँदैन खासै।
ओके, अनि पढाइ कस्तो भइरहेछ क्लास 10को?
सबैको राम्रो हो।
राम्रो भएको छ?
हजुर।
अनि अब 10 क्लासमा त धेरै पढ्नुपर्छ भन्नुहुन्छ होइन, कतिको गाह्रो फिल भएको छ कि सजिलै भइरहेछ?
गाह्रो त गाह्रै हुन्छ, अब पढ्न पर्छ।
ओके, पढ्न त पऱ्यो होइन?
हजुर।
ओके, भनेपछि त्यस पढाइ चाहिँ भइरहेछ।
हजुर।
अनि क्लास 9मा टुर लैजानुहुन्छ भन्ने सुनेको थिएँ, लानुभयो कि नै स्कुलबाट?
टुर पहिलाको पालि रानी भन्नु थियो।
यो टाइममा चाहिँ जानु भएन?
अँ।
सो त्यस्तो केही छ भन्नाले तपाईँहरूको त पिकनिक सिकनिक गएको त्यस्तो मेमोरेबल मुमेन्टहरू छ कि नै क्लासबाट?
छ, पहिलाको वर्ष गएको।
लास्ट टाइम जानुभएको थियो?
हजुर।
त्यसमा चाहिँ के कुरा चाहिँ एकदम बेस्ट हुन्छ, फेरि पनि जान पाए हुन्थ्यो भन्ने के कुरा लाग्छ हजुरहरूलाई? बेस्ट मेमोरिज हुन्छ नि त।
सबै साथीहरू मिलेर रमाइलो गर्ने, नाच्ने, गाउने।
सो अनि कुन सब्जेक्ट एकदम रमाइलो हुन्छ क्लासमा पढ्नको लागि?
सब्जेक्ट त सबै रमाइलो लाउँछ, अझै बढी रमाइलो चाहिँ इङ्ग्लिस लाउँछ।
इङ्ग्लिस किन सरले एकदम धेरै रमाइलो गरेर पढाउनुहुन्छ?
हजुर, एकदम रमाइलो साथ पढाउनुहुन्छ, बुझाउनु। इङ्ग्लिस, सोसल नि रमाइलो लाउँछ एकदम। हजुर।
अनि तपाईँलाई कुन सब्जेक्ट एकदम मनपर्छ पढ्नको लागि?
मलाई म पढ्न त मन लाग्ने साइन्स हो।
साइन्स मात्र?
अँ।
अनि अल्छी लाग्ने नि, यो सब्जेक्ट त पढ्नै नपरे हुन्थ्यो जस्तो हुने।
त्यो त हुन्न।
अनि
बिहान आउँदाखेरि हल्का हो, बिहान 6 बजीतिर आउँदाखेरि हो, नत्र हुन्न।
निन्द्रा आँखामै झुन्डिरहेको हुन्छ होला है?
बेला बेला।
ओके, अनि तपाईँलाई चाहिँ मनपर्छ भन्नु हजुरलाई मन नपर्ने सब्जेक्ट?
त्यस्तो मन नपर्ने भन्ने त छैन, सबै मनै पर्छ।
सबै मनबाटै मनपर्छ अरे भएको छ। हजुरलाई चाहिँ कुन मनपर्छ, कुन मन पर्दैन?
सबै मनपर्छ।
मन नपर्ने कुनै पनि छैन?
अहँ।
सरहरूले त्यहाँ देखेर गाली गर्छु भनेर हो?
होइन।
हजुरलाई कुन मनपर्छ?
मलाई सबै मनपर्छ।
सबै।
अनि I guess 10 क्लासमा चाहिँ अब सबैजना केटाकेटी मिलेर चाहिँ सबै एउटै एउटै भनौँ भनेर आए जस्तो लाग्छ कि मलाई, हो? सबैले एउटै भनौँ भन्ने हो?
होइन, त्यस्तो होइन, केही प्लान गरेर होइन, अब जस्तो क्वेसन आउँछ अब त्यस्तै राइट एन्सर दिने।
मैले यहाँ क्वेसन पेपर दिइरहेको छैन कि राइट आन्सर?
होइन, जस्तो रियालिटी छ त्यही कुरा गर्ने भन्ने कुरो।
ओके। ओके, सो अनि क्लासमा चाहिँ रमाइलो कतिको हुन्छ पढाइ बाहेक कस्तो कुरामा धेरै रमाइलो गरिन्छ केटा केटा मिलेर?
अब कतै घुम्न गएको कुराहरू सम्झिने अनि एकअर्कालाई सेयर गर्ने, अनि कहिलेकाहीँ त्यही पढाइको बारेमा नि रमाइलो हुन्छ। पढाइमा नि अब कसले म्याथमा चाहिँ कसले एन्सर निकाल्ने भन्ने यताउति कुरोमा नि को फर्स्ट हुने भन्ने कुरोमा नि हुन्छ, रमाइलो हुन्छ।
त्यसमा चाहिँ कसको बढी छिटो, कसले छिटो आन्सर निकाल्छ भनेपछि त म्याथमा चाहिँ कसले छिटो आन्सर निकाल्ने भनेपछि?
छिटो चाहिँ अब विवेकले निकाल्छ। हजुर, कहिले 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 धेरै जसो विवेकले निकाल्छ।
कहिले कहिले धेरै विवेकले भनेपछि क्लासको टपर नै हो विवेक?
हजुर, थर्ड बोय।
ओके, थर्ड बोय भनेपछि ए पढ, थर्ड बोय भनेपछि अब डिस्टर्ब गर्ने को हुनुहुन्छ हजुरलाई? हुन्छ नि पढ्ने बेलामा धेरै नपढ के नपढ भन्ने?
डिस्टर्ब गर्ने त्यस्तो कोही नै हुन्न, सबैले पढ्नुहुन्छ, राम्रोसित पढ्नुहुन्छ, त्यस्तो त कोही होइन।
भनेपछि हजुरलाई चाहिँ त्यस्तो डिस्टर्ब चाहिँ कसैले पनि गर्नु हुँदैन?
अहँ।
भनेपछि यहाँको सबै साथीहरू सोझा हुनुहुन्छ?
सोझा।
ओके, अनि गर्ल्सहरूलाई पनि सोधे या बोइजहरूलाई सोध्नै पर्ने कुरा हो है। सो निकनेम राखिन्छ अरे, सो निकनेम पनि पक्कै छ होला, पहिला हाँसो आइसक्यो उनीहरूको फेसमा निकनेम भन्ने बित्तिकै है। सो अब निकनेमको कसो के के राखिएको छ, कसले भन्नुहुन्छ? ल सबैको एउटा एउटा निकनेम, उहाँको निकनेम के राख्नु भएको?
उहाँको चाहिँ हामीले बोलाउँदा त धेरै जसो अमनै भनिन्छ, कहिलेकाहीँ रिस उठ्दा चाहिँ ल्याम्फो भनिन्छ।
त्यो चाहिँ किन?
यो खै उसलाई चाहिँ घरतिर ल्याम्फो भन्दो रहेछ, अनि त्यहीबाट ल्याम्फो भने।
त्यो नाम चाहिँ स्कुल क्लासमा आएर पब्लिस गरे कसले फेरि?
हजुर।
त्यो त हजुरको नाम जुन निकनेम छ नि होइन, त्यो चाहिँ क्लासमा आएर यसको नाम यो भनेर कसले भनिदिएको?
खै त्यो विवेकलाई भन्थ्यो घर आउँदाखेरि, घर आउँदा सबैले बोलाउँथे, अनि यसले पनि सुन्यो अनि भन्यो।
ओके ओके भन्छ नि। विवेकको नाम के छ? सबैजना हाँसे हाँसे, पहिला भनौँ सर you can laugh है।
विवेकको चाहिँ उसको स्वर अलि बोधो छ, त्यही भएर
बोधे हो।
घोक्रे भनिन्छ।
ओके, सो अनि विवेक उहाँको नाम चाहिँ के राखिएको छ?
मोटे।
मोटे, मान्छे हेरेर।
हजुर।
ओके, अनि उहाँको नाम के राखिएको छ?
उहाँको नाम खै उसलाई थाहा।
चैते।
चैते। चैते किन राख्या? चैतमा बर्थडे भएर?
होइन होइन, उनीहरूले राखिदिएको, मैले त रोहितै भनेर बोलाउँछु, उनीहरूले चाहिँ त्यस्तो भन्दो रहेछ।
ओके, उहाँले सबैको नाम भन्नुभयो, उहाँको नाम कसले भन्ने निकनेम चाहिँ?
उहाँको नाम उसले भन्छ।
को छ रेडी म भन्छु यसको भनेर बसेको चाहिँ? ल हजुरले भन्नु, हजुरले पुरा हानामा जस्तो गर्नुपर्छ।
होइन।
काले।
ए अनि कालीमा दिलवाले भन्नु पर्दैन। ओके, बोइजहरूसँग रमाइलो कुराकानी भयो, I'm quite happy होइन, कस्तो मजाको हुँदो रहेछ, जस्तो अघि देखिरहेको थिएँ अफ स्क्रिनमा, अहिले चाहिँ एकदम रमाइलो टाइपको हुँदो रहेछ। अनि यो ग्रुपमा चाहिँ एकदम धेरै रमाइलो गर्ने को छ? हुन्छ एउटा एउटा त्यो इन्टरटेनमेन्ट च्यानल हुन्छ नि क्लासमा, रमाइलो गर्ने के को हुनुहुन्छ?
सबैले गरिरहेछन्।
ए भनेपछि बेला बेलामा चाहिँ टिभी हेर्न पर्दैन, क्लासमै रिमोट चला जस्तो हुन्छ, रमाइलो हुन्छ।
त्यस्तै हुन्छ।
ओके, अनि क्लासमा चाहिँ हुन्छ नि अब बिहान आउनु हुँदो रहेछ, भोक पनि लाग्ला, यसो खुसु खुसु लुकु लुकी खाने काम कतिको गरिन्छ? चोरी चोरी खाने क्या सर म्यामलाई नदेखाइ नदेखाइ?
त्यस्तो त हुँदैन, हामी बिहानै आउँछ, बिहानै आएपछि अनि 9 बजीसम्म पढ्ने, 9 बजेपछि चाहिँ खाना खान पाइन्छ, त्यही भएर त्यस्तो गरिँदैन।
हुन्छ नि अब कहिलेकाहीँ सरले पिट्दाखेरि अब हल्ला गरेर बस्दाखेरि सबैजना अगाडि फर्किने, उसले मात्रै पिटा खाने त्यस्तो हुन्छ नि त क्लासमा होइन? रमाइलो।
त्यस्तो चाहिँ हिजो चाहिँ सरले खाजा खाँदै हुनुहुन्थ्यो, अनि हामी सबैलाई चाहिँ सरले एउटा बिस्कुट दिनुभयो, सबैले बाँडेर खानुहुन्थ्यो। अनि तर हामीले चाहिँ सरकै पछि पिरियड, सरकै पिरियडमा चाहिँ सरले कपी चेक गर्दै हुनुहुन्थ्यो, हामी चाहिँ सरकै पिरियडमा खायौँ। अनि सरले चाहिँ त्यसपछि पनिस गर्नुभएको थियो हामी सबैलाई।
So thank you so much class 10को बोइजहरू, all the best for your exam होइन। स्टडिजहरू एकदम धेरै धेरै मिहिनेत गर्नुहोस्, हाम्रो जुन 10 वर्षको फल हो यो चाहिँ होइन। So all the best and thank you so much boys.
मेरो नाम चाहिँ आशिष सुनार, म चाहिँ क्यारिकेचर गर्न चाहन्छु शेरबहादुर देउवाको।
हे भाइ, यो चाहिँ अब चाहिँ हामी चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ म चाहिँ मेरो नाम चाहिँ आशिष सुनार, म चाहिँ कोच क्लासमा पढ्छु, 10 क्लासमा पढ्छु होइन। हामी चाहिँ अब चाहिँ उहाँ चाहिँ तराईतिर चाहिँ पुरै पहिरो गएर घर लगेर सबै सबै उता बाढी पहिरोले सबै ढलिसकेको छ। हामी चाहिँ अब चाहिँ उहाँ चाहिँ पुरै रात रात बाढी भनेको छौँ। त्यसैले अब चाहिँ हामी चाहिँ
धन्यवाद। म चाहिँ अब अर्को चाहिँ क्यारिकेचरको के अरे घसिटारामको छ, घसिटाराम।
उडी बाबा, मेरे 20 साल के जुर्बे में ऐसे ऐसे लड़के लोग तो कभी नहीं देखा।
अनि अर्को डक्टर झट्काको।
अरे मेरे मोटू पतलू यार, तुम टेंशन मत करो यार, मैं सब कुछ ठीक कर दूंगा यार, मैं सब कुछ ठीक कर दूंगा।
अनि अर्को चाहिँ के अरे जनको छ।
कविता के बच्चे कविता को छोड़ो और मोटू पतलू को पकड़ो।
यति हो। अनि म गीत गाउन चाहन्छु एउटा।
सुतम सानो रात छिप्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। जुन दिन गर्यौ घर छोने निदो त्यही दिनदेखि छु म त अनिदो, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। डाँडामाथि पुगेका जुन घाम तिम्रै भरमा छोड्दैछु बाउआमा, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। Thank you.
I found love for me. Darling, just drive right in and follow my lead. I found a love beautiful and sweet. I never knew you were the someone waiting for me. 'Cause we were just kids when we fell in love, not knowing what it was. I will not give you up this time. Darling, just kiss me slow. Your heart is all I own, and in your eyes, you're in mine. Baby, I'm dancing in the dark with you between my arms, barefoot on the grass, was listening to our favorite song. When I said you looked a mess, I whispered underneath my breath, you heard it.
You look perfect tonight.
Thank you.
भेट भयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन नखोजेको आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। यता मैले मनपेट खोल्ने मान्छे हो कि ढुङ्गा हो नबोल्ने गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर। गाइदेऊ गीत किन भाउ खाकी छेउ कि त मुखमा पिँडालु राखी छेउ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे भोभो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर।
तिन तले घर सुनैको अम्ठी छ भन ममा के चिजको कम्ती छ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर।
मनको सफा रूपको ठिकै अन्त कहाँ पाउलीमा जत्तिकै गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
राम्री देखे नजरले हान्छौ आफू जस्तो कोही छैन झन् ठान्छौ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज
सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल, सम्झना तिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, झिल्के मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। मुटु दिने कहानी त भन्न सक्दिन, तिमीलाई छाडेर जान सक्दिन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई घाट, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, दिनको रात बसाइदी सलल, ख्याल तिम्रो अरू कसले राख्ला र खै, मैले जति ख्याल तिम्रो अरू कसले राख्ला र खै,
यो जीवनमा
सुनमा सुगन्ध मेरो माया बुझे हुन्थ्यो नन्द, बुद्धिबाट पढाए नि 16 दुना 8, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, बस्याङ्दी सलल,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको
रात, बस्याङ्दी सलल,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
आगे आगे तपाईँको गोला, पछि पछि बेसिल गन बरर, आगे नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई, आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन बरर, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
लिन भनेर कुकुरो दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा, दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा, दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा, कुरो दुलैलिन भनेर दुकुरो दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा, दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा, दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा, मेरो भाइले लिएको झोला मैले खोल्न मिल्ला कि नमिल्ला, दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा, दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा, दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा, दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा।
वेल, रमाइलो कुराकानी र विद्यार्थीको ट्यालेन्ट राख्दा राख्दा आजको निर्धारित समय सकिसकेको नै छ। First of all, I like to thank to the Siddhartha Lovedale स्कुलका विद्यार्थीहरूलाई पनि thank you so much भन्दै मलाई क्यामेरामा हेल्प गर्नुहुने सङ्गमलाई, त्यसै गरी हामीलाई 1 आवरसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शकलाई thank you so much भन्न चाहन्छु। कुनै पनि कमेन्ट फिडब्याक छ भने पठाउन नबिर्सिनु होला। So next time with a new school र नयाँ विद्यार्थी आउने बाचाका साथ म सपना तपाईँको माझबाट बिदा माग्न चाहन्छु। त्यही गर्नुहोस् पोखराको पहिलो television.
Don't forget to like, subscribe, share, comment on our videos. If you like our videos.
Thank you.